चुप रहन्छ, समझदार बोल्छ र मूर्ख बहस गर्न थाल्छ। आफ्नो क्षमता, तागत र बोलीको उत्साहट कहिल्यै आमा बाबुलाई नजताउनुस् मेरो प्यारे हजुर। आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ हो यो। जसले तपाईलाई बोल्न सिकायो, जसले तपाईलाई यो धरतीमा ल्यायो, आफ्नो क्षमता, ताकत र बोलीको उत्साह कहिल्यै पनि आफ्ना आमा बाबुलाई नजताउनुस्। चर्को झर्को होइन, तपाईको शब्द शब्दमा जिम्मेवारी झल्किनुपर्छ सन्तान भइसकेपछि। श्री पानीले नुहाउने मान्छे कहिल्यै सफल हुँदैन, पसिनाले नुहाउने मान्छेले मात्रै दुनियाँ बदल्न सक्छ। आचार्य चाणक्य भन्छन्, आम्दानी पर्याप्त होइन, कमाई पर्याप्त छैन भने, आम्दानी प्रशस्त छैन भने खर्चमा नियन्त्रण गर्नुहोस्, खर्चमा नियन्त्रण छैन भने जति पर्याप्त धन कमाए पनि त्यो सिद्धिन्छ मेरो प्यारे हजुर। चाणक्य नीतिमा बताइएको सन्दर्भ सामग्री हो यो। आम्दानी पर्याप्त छैन भने खर्चमा नियन्त्रण गर्नुहोस्। तपाईलाई कुनै कुराको ज्ञान वा जानकारी पर्याप्त छैन भने शब्दमा नियन्त्रण राख्नुहोस्। जुन कुरामा तपाईलाई जानकारी छैन त्यो कुरामा अनावश्यक बहस गरेर मूर्ख बन्ने प्रयत्न नगर्नुहोस्। जसले तपाईका कुरा सुनिरहेको बेला दायाँ बायाँ हेर्छ नि, उसको कहिल्यै पनि विश्वास नगर्नुहोस्। तपाईले आफ्ना कुराहरू व्यक्त गरिरहेको बेलामा जसले आफ्ना नजरहरू दायाँ बायाँ घुमाउँछ त्यो मान्छे कहिल्यै पनि विश्वासको लायक हुँदैन, हेक्का राख्नुहोस्। मूर्ख साथी वा आफन्तलाई पशु सम्झेर त्यागिदिनुहोस्, यिनीहरू कहिल्यै पनि काम लाग्दैनन्। मूर्खको सङ्गत आजै छोड्नुहोस्। बाबुले हकारेको छोरो, गुरुले हकारेको शिष्य र गुरुले पिटेको शिष्य, बाबुले पिटेको छोरो र सुनारले पिटेको सुन जहिले पनि आभूषण बन्छ, नबिर्सनुहोस्। पिताको सम्पत्तिमा के घमण्ड गर्नुहुन्छ तपाईँ? आफ्ना बाबुआमाको सम्पत्तिमा के घमण्ड गर्नुहुन्छ तपाईँ? मजा त त्यति बेला आउँछ दौलत तपाईँको होस् र घमण्ड बाबुको होस्। कसको घमण्ड होस्? बाबुको घमण्ड होस्, दौलत तपाईँको होस्। बाबुको सम्पत्तिमा घमण्ड नगर्नुहोस्। दुधमा मिसाएको जल दुध हुन्छ। असल व्यक्तिको सङ्गतले खराब व्यक्ति पनि गुणी बन्छ। कदम, कसम र कलम हमेसा सोचेर मात्रै उठाउनुहोस् मेरो प्यारे हजुर। कोही व्यक्ति पनि ज्यादा इमान्दार नहुनुहोस्, अर्को कुरा बताउँदैछु म तपाईँलाई। कुनै व्यक्ति पनि, कोही व्यक्ति पनि ज्यादा इमान्दार नहुनुहोस्, किनकि सोझो रुख र सोझो मान्छे सबैभन्दा पहिले निशानामा पर्छ, हेक्का राख्नुहोस्। कमजोर मान्छेसँगको दुश्मनी ज्यादा खतरनाक हुन्छ, किनकि कमजोर व्यक्तिले त्यस्तो बेला हमला गर्छ कि जुन बेला तपाईँले कल्पना पनि गर्नुभएको हुँदैन। मधुर वचन बोल्नु दान दिनु समान हो। मधुर वचन बोल्नु भनेको दान गर्नु सरह हो। मधुर वचन बोल्दा गरिब होइँदैन, बरु महान भइन्छ। यो अहिलेको हरेक पुस्ताले सिक्नुपर्ने र जान्नुपर्ने महत्त्वपूर्ण कुरा जुन नीति पुस्तक चाणक्य नीतिमा बताइएको छ, आचार्य चाणक्यले लेख्नु भएको छ। कुनै पनि मान्छेको वर्तमान अवस्था हेरेर उसको भविष्यको बारेमा मजाक नउडाउनुहोस्। कुनै पनि मान्छेको उसको वर्तमान अवस्था देखेर उसको भविष्यको बारेमा मजाक नउडाउनुहोस्, किनकि समय यस्तो बलवान हुन्छ, समय यस्तो बलवान चिज हो, एउटा मामुली कोइलालाई पनि बिस्तारै बिस्तारै हिरामा परिणत गराइदिन्छ। आचार्य चाणक्यले भनेका छन्, धेरै भोकाएको बेलामा थोरै भोजनमा चित्त बुझाउन सिक्नुहोस्, धेरै भोकाएको बेलामा पनि थोरै भोजनमा रमाउन सिक्नुहोस्, गहिरो निन्द्रामा पनि सतर्क हुन सिक्नुहोस्, गुरु भक्त हुन सिक्नुहोस्। तब मात्रै मान्छे भइन्छ, तब मात्रै असल भइन्छ, तब मात्रै सफल भइन्छ। निरन्तरको अभ्यास भएन भने ज्ञान पनि विष समान हुन्छ। त्यसकारण अभ्यास गर्ने बानी बसाल्नुहोस्। मित्रले प्रगति गर्दा गर्वले भन्नुहोस् कि मेरो मित्र हो। मित्र सङ्कटमा हुँदा पनि गर्वले भन्न सिक, म उसको मित्र हुँ। अहिलेको हरेक मान्छेले सिक्न र जान्न जरुरी। मित्रले प्रयोग गर्दा, मित्रले प्रगति गर्दा गर्वले भन्न सिक्नुहोस्, मेरो मित्र हो। मित्र सङ्कटमा हुँदा, मित्र दुःखमा पर्दा गर्वले भन्न सिक्नुहोस्, म उसको मित्र हुँ। बुझ्नुभयो नि मेरो परम आदरणीय मित्र, यी कुराहरूलाई जहिले पनि मन्त्रका रूपमा सिक्नुहोस्, आशीर्वचनका रूपमा स्वीकार्नुहोस्। कागज आफ्नो भाग्यले मात्र उड्छ, कागज आफ्नो भाग्यले मात्र उड्छ, पात आफ्नो क्षमताले उड्छ। किस्मतले साथ देओस् नदेओस्, क्षमताले जरुर साथ दिनेछ। विष के हो भनेर आचार्य चाणक्यलाई सोद्धा उनीले भनेका छन्, कुनै पनि चिज आवश्यकता भन्दा बढी भयो भने त्यो विष हो। विष के हो भनेर तपाईले सोध्नै जरुरी छैन। कुनै पनि चिज आवश्यकता भन्दा ज्यादा भयो भने त्यो विष हो।
चाहे त्यो ताकत होस्, चाहे त्यो धन होस्, चाहे त्यो लालच होस्, चाहे त्यो अभिमान होस्, चाहे महत्त्वाकांक्षा होस्, चाहे भोक होस्, चाहे आलस्य होस्, चाहे घृणा होस्, चाहे प्रेम होस्, आवश्यकता भन्दा बढी जहर हो। अर्को कुरा भनौँ, मूर्खबाट तारिफ सुन्नुभन्दा बुद्धिमानबाट गाली सुन्नु हजारौं गुणा उपयुक्त हुन्छ। मूर्खबाट तारिफ सुन्नुभन्दा बुद्धिमानबाट गाली सुन्नु हजारौं गुणा लायक हुन्छ। मेरो प्यारे हजुर, सोच राम्रो हुन चाहिन्छ, किनकि नजरको उपचार छ तर नजरियाको उपचार छैन। नजरियाको उपचार संसारभर कहीँ पनि छैन। त्यसकारण सोच राम्रो हुनुपर्छ। नजरको उपचार त जहाँ पनि गर्न सकिन्छ। कुवामा हालिएको बाल्टी झुक्यो भने भरिएर आउँछ। कुवामा हालिएको बाल्टी झुक्यो भने भरिएर आउँछ। जीवनको पनि यही गणित हुन्छ, जीवनमा पनि यही गणित लागू हुन्छ। जो झुक्छ नि ऊ सबै कुराको लायक हुन्छ र उसले सबै चिज प्राप्त गर्छ। दादागिरी त हामी मरेपछि पनि गर्छौँ। मान्छेहरू पैदल हिँड्छन्, लास काँधमा चढेर जान्छन्, लासले पनि दादागिरी देखाइरहेको हुन्छ। केही अर्थ छैन दादागिरीको। व्यक्ति आफ्नै पत्नीसँग सन्तुष्ट हुन आवश्यक छ, चाहे त्यो रूपवती होस् वा साधारण, शिक्षित होस् या अशिक्षित। ठुलो कुरा त त्यो हो कि तिनी तिम्री पत्नी हुन आइन्। तपाई गर्व गर्नुहोस्। संसार आवश्यकताको नियममा चल्छ मेरो प्यारे हजुर। जाडोमा घामको प्रतीक्षा हुन्छ, गर्मीमा त्यही घामको तिरस्कार गरिन्छ। तपाईको मूल्य पनि त्यति बेला हुन्छ जति बेला तपाईको आवश्यकता हुन्छ। अर्को कुरा भनौँ, समुद्रमा वर्षा व्यर्थ हो, अघाएको मान्छेलाई भोजन व्यर्थ हो, हेक्का राख्नुहोस्। बिर्सन नहुने कुरा, जुन कुरा आचार्य चाणक्यले आफ्नो पुस्तक चाणक्य नीतिमा व्यक्त गरेको सन्दर्भ सामग्री हो यो। आँखाको अन्धोले दुनियाँ देख्दैन, कामको अन्धोले विवेक देख्दैन, घमण्डको अन्धोले आफूभन्दा ज्येष्ठ श्रेष्ठ कोही देख्दैन र स्वार्थीले दोषी कोही पनि देख्दैन। हेक्का रहोस्। अर्को कुरा, जोसँग शक्ति नहुँदा नहुँदै पनि मनदेखि हार्दैन, उसलाई कुनै पनि ताकतले परास्त गर्न सक्दैन। वासना समान कुनै पनि रोग हुँदैन, मोह समान कुनै शत्रु हुँदैन र क्रोध बराबर कुनै पनि अग्नि छैन। क्रोध बराबर कुनै पनि अग्नि छैन। स्वरूप र ज्ञानको समान कुनै पनि बोध छैन मेरो प्यारे हजुर। विद्या भनेको कामधेनु गाई समान हुन्छ, गुणवाला हुन्छ। विद्या कामधेनु समान गुणवाला हुन्छ, बुढो हुँदा पनि काम दिइरहन्छ। प्रवास कालमा आमा समान तथा गुप्त धन भनेको विद्या हो मेरो प्यारे हजुर। संसारमा एउटा सुन्दर रुख, यसमा मात्र दुईवटा फल लाग्छ। संसारमा एउटा सुन्दर रुख त्यो हो, यसमा मात्र दुईवटा फल लाग्छ, एक मधुर वाणी र अर्को सज्जनको सङ्गत। यी दुई कुरालाई सधैँभरि हेक्का राख्नुहोस्। मधुर वचन र सज्जनको सङ्गत नै तपाईँका लागि सबैभन्दा काम लाग्ने चिज हुन्। अर्को महत्त्वपूर्ण कुरा भनौँ मेरो प्यारे हजुर, आफू खुसी रहनु नै दुश्मनको सबैभन्दा ठुलो सजाय हो। तपाईँ खुसी रहनु नै तपाईँका शत्रु बैरीका लागि सबैभन्दा ठुलो सजाय हो। उसको साथमा सधैँ रहनुस् जसको समय खराब छ। उसको साथमा सधैँ रहनुस् जसको समय खराब छ। उसको साथ सधैँका लागि छोडिदिनुस् जसको नियत खराब छ। सर्पको घाँटीमा विष हुन्छ, थाहा छ सबैलाई। सर्पको घाँटीमा विष हुन्छ, बिच्छीको पुच्छरमा विष हुन्छ, तर दुष्ट व्यक्तिको रौँ रौँ कण कणमा विष भरिएको हुन्छ। विचार पुर्याउनुस् मेरो प्यारे हजुर। आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको यो अति काम लाग्ने अति उपयोगी सन्दर्भ सामग्रीलाई यतै बिट मार्छु। जय हो।